सुनसरीका सडकमा जेब्रा क्रसबाट बाटो काट्दा पनि तीव्र गतिमा आएका सवारीले ठक्कर दिने हो कि भन्ने क्रासका माझ पैदलयात्री बाटो काट्न बाध्य छन्। सवारी चालकले जेब्रा क्रसको ख्यालै नगरिदिँदा ज्यानै जोखिममा पारेर सडक पार गर्नु परेको पैदल यात्रीहरू बताउँछन्।
नियमै छैन, त्यही भएर यो यस्तो भएको। अहिले भर्खरै म त्यहाँबाट गाडी उता पतिबाट क्रस गरेर आउँदै थिएँ, स्कुल बस आउँदै थियो, उसले रोक्नुपर्ने, म यहाँ छु, गाडी यहीँ छ, उसले रोक्नुपर्ने रोक्दैन। त्यो चाहिँ त्यहाँ पुलिसहरू पनि बसिरहेछन्, तर उनीहरूले त्यो कडाइ गर्दैन, गाडी यहाँ बसिरहेछन्, उनीहरूले त्यहाँ हेर्नुपर्ने काम त्यहाँ हेर्दैनन् त्यहाँ।
लाइसेन्स दिने बेलामा यातायात व्यवस्था कार्यालयले लाइसेन्स होल्डरलाई चाहिँ नियम जानकारी गराउनु पर्यो। र अर्को कुरा ट्राफिकले पनि अलि तदारुकता देखाउनु पर्यो। ट्राफिक अहिले हामी यहाँ हेरिरहेको छौँ, ट्राफिकको उपस्थिति नै छैन।
जेब्रा क्रसको अर्थै नबुझेका व्यक्तिलाई सवारी चालक अनुमति पत्र दिएकै कारण सडकमा सवारी कुदाउने चालकले जेब्रा क्रसमा नरोकेको सर्वसाधारणहरू बताउँछन्। ट्राफिक नियमको बारेमा सबै ज्ञान नभई हचुवाको भरमा लाइसेन्स दिँदा समस्या निम्तिएको सर्वसाधारणले गुनासो गरेका छन्।
चालकहरूलाई रोकेर पनि कुरो गरेँ, तेरो अधिकार के हो पनि भन्थे, मेरो अधिकार के होइन, मानवताको नाताले सोधिया भनेको। चालकहरूले के गर्नु पर्यो भने जेब्रा भनेको के हो, क्रस भनेको के हो, जेब्रा केलाई भन्छ र क्रस केलाई भन्छ भन्ने पनि नजानिकन के अरे चालकको अनुमति पत्र लिएर ड्राइभर भएका छन्। त्यसले गर्दा यो चाहिँ के अरे बुझाउनु पर्ने हो कि तालिम पहिले लाइसेन्स लिँदाखेरि जेब्रा क्रसको नियम के हो भनेर बुझाउनु पर्ने, त्यो चाहिँ म जान्दिनँ।
अर्कोतर्फ पैदल यात्रुको बढी चाप हुने सडकमा बाटो काट्न जेब्रा क्रस र लाइटको व्यवस्था समेत पर्याप्त नहुँदा समस्या थपिएको छ। जेब्रा क्रसहरू मेटिएर देख्नै नसकिने अवस्थामा पुग्दा पनि अध्यावधिक नगरिँदा समस्या खेप्नु परेको पैदल यात्रुहरूले गुनासो गरेका छन्।
चोकको नजिकै छ, यहाँ पटक पटक मान्छे आइराख्ला अनि लाइन लाग्यो भने कहाँसम्म पुग्छ त्यो गाडी, त्यो पनि हुन्छ। तर यहाँ ट्राफिक बसेर कतै बसेर त्यसरी त्यो चाहिँ क्रस गरिदिने सिस्टम मिलाइदिएको भए गाडी पनि सुचारू भइरहेको छ, मान्छे पनि आउनु छ।
हुन त सडकमा सुरक्षित यात्राको व्यवस्था गराउन ट्राफिक प्रहरीहरू खटिएका हुन्छन्, तर ट्राफिक प्रहरीले पनि यो कुरामा खासै ध्यान दिएको पाइँदैन। जेब्रा क्रसमा पनि जथाभावी सवारी कुदाएर पैदल यात्रुलाई दुःख दिने चालकहरूलाई ट्राफिक प्रहरीले कारबाही गरेको देखिँदैन।
जो यातायातका सवारी साधनहरू गुडिरहेछन् उहाँहरूको गल्ती हो, उहाँहरूको मिस्टेक हो, उहाँहरूको कमजोरी हो, उहाँहरूले रुल फलो नगर्नु भएको हो। त्यस्ता सवारी साधनलाई हामी देखेसम्म यथासम्भव भेटेसम्म कारवाही गर्छौँ।
सडक सबैको हो। सडकमा गुड्ने सवारी पैदल यात्रु दुवैको समान अधिकार हुन्छ। यसर्थ नियामक निकायले यसको प्रभावकारी कार्यान्वयनका लागि ध्यान नदिए पैदल यात्रीले भने शास्ति भोगिरहने निश्चित छ। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।